कोलपुरको चोकमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गर्मीयाममा फ्री पानी बाँडेको रहेछ। यो काम चाहिँ एकदमै राम्रो काम छ। यो इलाका प्रहरी कार्यालयनिर यो टिप्परमा चाहिँ बालुवाहरू राखेको होला, सायद बालुवा लिएर आएको थियो होला।
डढ्यो क्या जेनिसा, डढ्यो।
नम्बर वान छ।
हो। Hello guys, welcome back to my new vlog. साथीहरू, आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ म फाइनली उठिसकेको छु, बिहानको 7 बजिसकेको छ। अहिले चाहिँ मैले कफी बनाइसकेको छु, कफी बनाएर खाँदैछु साथीहरू। अनि आजको दिनको चाहिँ सुरुवात पनि भइसकेको छ। कफी मेरो एकदम फेभरेट भएको हुनाले बिहान चाहिँ मलाई चाहिँ कफी नभई हुँदैन। अनि कफी खाइसकेपछि अनि दिनको चाहिँ सुरुवात गरिन्छ। साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो डेली भ्लग कस्तो लाग्छ होइन, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र साथ सपोर्ट माया गर्न पनि नभुल्नुहोला। र आजको दिनमा पनि तपाईँहरूलाई के के गर्छु, कहाँ कहाँ जान्छु, सबै कुराहरू तपाईँहरूलाई देखाउने छु। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू।
गर्मी भए पनि बाहिरको मौसम चाहिँ यस्तो छ होइन, चिसो हावा चलिरहेको छ। बाहिर चाहिँ घाम त घाम नै छ, तर घाम भए पनि हावा चलिरहेको छ होइन। गर्मीमा छायामा बस्नको छुट्टै मजा छ। अनि बगैँचामा फुलिरहेका फुलहरूले पनि एउटा छुट्टै सुगन्ध दिइरहेका छन्।
गाइज, यति बेला चाहिँ हामीले खाना खान लागेको छौँ। मैले बनाएको खाना कस्तो भएको छ म चाहिँ टेस्ट गर्न लागेको छु। मिठो भएर चाहिँ खाना हेर्नुहोस् गाइज, मैले बनाएको। यस बेला मम्मी हुनुहुन्न घर, अनि त्यही भएर खाना चाहिँ मैले बनाउनु पर्छ। आज मेरो स्कुल छुट्टी पनि थियो, अनि त्यही भएर आज दिनभरि के हुन्छ कसो हुन्छ हजुरहरूलाई सबै त्यो भिडियो फुल भिडियो हजुरहरूलाई देखाउने छौँ। हाम्रो भिडियोलाई फुल हेरेर साथ सपोर्ट दिनुहोला।
साँच्चीकै साथीहरू, जेनिसाले पकाएको खाना एकदमै मिठो छ, एकदम दमदार छ होइन। मैले आज एउटा हात पनि लगाएको होइन, एउटा चाहिँ आलु चाहिँ थोरै मैले आलु काटिदिएको थिएँ, त्यसपछि मैले केही पनि गरेको थिइनँ, तर खाना चाहिँ एकदमै मिठो खाना पकाएको छिन्। र हामी चाहिँ अहिले खाना खाँदैछौँ। खाना खाइसकेपछि फेरि हामी भ्लगमा जोइन हुनेछौँ साथीहरू। Keep watching. मैले जानु पऱ्यो, टलक्क टल्किनु पऱ्यो त्यहाँ।
टल्किन्छ।
मुसी के छ, ठिक छ? ल म जान्छु है जेनिसा।
ओके।
ल लगाउँछु, जान्छु, भित्र बसेर पढ्ने है। ओके गाइस, अब हामीले खाना खाइसकेका छौँ होइन। जेनिसा पनि आफ्नो कपडाहरू धुँदैछिन्। गर्मी भए पनि गर्मीको दिनमा यस्तो चिसो हावा चलेपछिमा चाहिँ एकदमै मजा हुन्छ होइन। तर साथीहरू, अब चाहिँ म जाँदैछु बजारतिर। अब धेरै टाइम पनि भइसकेको छ, हामीले खाना पनि खाइसक्यौँ होइन। जेनिसा चाहिँ आफ्नो कपडा धुँदैछिन् र गर्मी छ, त्यही भएर जेनिसालाई लिएर जाँदिनँ, म एक्लै जान्छु होइन। अनि बजारमा गइसकेपछि तपाईँहरूलाई सबै कुराहरू देखाउने छु र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि अब चाहिँ चिसो पानी लिनुपर्छ, फ्रिजबाट चिसो पानी लिन्छु र हामी चाहिँ बाहिर जानेछौँ।
घरबाट अगाडि निस्किसकेपछि बजारमा आइपुगेको छु। बजारमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यो इलाका प्रहरी कार्यालयनिर यो टिप्परमा चाहिँ बालुवाहरू राखेको होला, सायद बालुवा लिएर आएको थियो होला। यति धेरै टिप्परमा चाहिँ बालुवाहरू लिएर आएको रहेछ, बालुवा गिटी नै होला सायद। यसलाई चाहिँ नियमन गर्नु एकदमै राम्रो कुरा हो। किन यसको चाहिँ हल्का अगाडि बढिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, कोलपुरको चोकमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गर्मीयाममा फ्री पानी बाँडेको रहेछ। यो काम चाहिँ एकदमै राम्रो काम छ। गर्मीमा चाहिँ मान्छेहरूले पानी खान नपाएर यतिकै ढलिरहेका हुन्छन् भने पानी चाहिँ एकदम फ्रीमा चाहिँ पानी, चिसो पानी बाँडेको रहेछ। यसलाई चाहिँ एकदम सलाम गर्न चाहन्छु। गाइस, अब चाहिँ म घरमा जान्छु। घरमा गएर चाहिँ अब यहाँ चाहिँ मैले मासु लिएर जानेछु। मासु लिएर गएर चाहिँ मासु पकाउनु पर्ने हुन्छ र धेरै दिन भयो हामीले मासु नखाएको पनि। मासु हाम्रो यो जेनिसाले चाहिँ लसुनहरू सबै तयार गरेर राखेकी छिन् र मासु भुट्नेछौँ र बाबा छोरीले चाहिँ खाना खानेछौँ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मासु कस्तो बन्छ होइन।
म चाहिँ बजारबाट आइसकेको छु। बजारबाट आएर चाहिँ अब हामी खाना पकाएर खाँदैछौँ होइन। मासु पकाउँदैछौँ र मासु चाहिँ हाम्रो जेनिसा र म मिलेर बनाउँदैछौँ। जेनीले यहाँ के काट्दै हो जेनी?
लसुन काट्दै
लसुन, टमाटर हैन, डढ्यो क्या जेनिसा, डढ्यो। टमाटर हाल्नु छ, हाल। मिठो बनाउनु पर्छ है। वाह, पहिला चाहिँ डढेको जस्तो भएको थियो, अहिले चाहिँ मासु मिठो बनेछ।
नम्बर भन्छ।
हो गाइस, अब हामी चाहिँ साँझ परिसकेको छ। हामीले चाहिँ अब जेनिसाले र मैले खाना बनायौँ होइन। खाना पकाएर अब हामी चाहिँ खान्छौँ र खाना कस्तो छ, जेनिसाले र मैले बनाएको मासु कस्तो छ, हामी चाहिँ खाना खाँदैछौँ। खाना पनि अब चिसो हुन थालिसक्यो होइन। अब हामी चाहिँ खाना खान्छौँ। खाना खाइसकेपछि हामी फेरि भ्लगमा जोइन हुनेछौँ। खाना कस्तो छ, टेस्ट हुन्छ। पहिलोचोटि जेनिसाले र मैले पकाएको मासु कस्तो हुँदो रहेछ भनेर टेस्ट गर्दैछौँ होइन। हल्का जलेको थियो, तपाईँहरूले पनि देखिसक्नुभयो। अब हामी चाहिँ खाना खान्छौँ। गाइस, हामीले चाहिँ खाना खाइसक्यौँ होइन। रात पनि परिसकेको छ, खाना पनि खाइसक्यौँ र जेनिसा पनि सुतिसकेकी छिन् होइन। अब साथीहरू हामी चाहिँ सुत्ने टाइम पनि भइसकेको छ। अब गाइस, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र भोलि हामी नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। आजको भ्लगबाट छुट्टिन्छौँ। Bye bye.